आज म तपाईहरुका लागि एउटा नयाँ भिडियोको साथमा आएको छु, जुन चाहिँ नेपाल स्टक एक्सचेन्जको रिलेटेड जुन चाहिँ आज छलफल भएको थियो, जुन चाहिँ नेपालको इन्भेस्टर अनि नेपालको प्राइम मिनिस्टरसँग केही छलफल भएको थियो, जुन चाहिँ आज म तपाईहरुका लागि कुन कुन छलफल भएको छ, जुन चाहिँ आज तपाईहरुलाई जानकारी र दिनेछु, जुन चाहिँ नेपाल स्टक एक्सचेन्जमा आउने दिनमा के कस्तो प्रभाव पर्नेछ नेपाल स्टक एक्सचेन्जमा, जुन चाहिँ तपाईहरुका लागि एउटा यो भिडियोको रूपमा तपाईलाई लिएर आएको छु, जुन चाहिँ तपाईलाई हेर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ, जुन चाहिँ नेपालको इन्भेस्टर, केही ठुला ठुला इन्भेस्टरहरू जुन रहेको छ, जसले नेपाल स्टक एक्सचेन्जको रिलेटेड जुन कुरा विषयहरू रहेको छ, जुनसँग रिलेटेड नेपालको प्राइम मिनिस्टरसँग यो संवाद गरेको छ। आज चाहिँ केही छलफल कुरा गरेको छ, जुन चाहिँ नेपाल स्टक एक्सचेन्जमा के के नियमहरू ल्याउनु पर्यो, जुन चाहिँ नेपालको इन्भेस्टरको लागि फाइदाजनक र अनि नेपालको इकोनोमिक्स ग्रोथ गर्नका लागि हुनेछ, जुन चाहिँ छलफल रहेको छ कि सर्वप्रथम प्राथमिक निष्कासन प्रणालीमा सुधार गर्ने। नेपालको स्टक एक्सचेन्जमा जुन आइपिओ अहिलेको टाइममा आइरहेको छ, जुन चाहिँ कुनै पनि आइपिओ आइरहेको छ जसको कम्पनी अनि लस मेकिङ छ, ब्याड पर्फर्मेन्स छ र हाई क्यापिटलाइजेसनको रूपमा आइरहेको छ, जुन चाहिँ यो सुधार गर्नुपर्छ, जुन चाहिँ नेपालको इन्भेस्टरहरूले, ठुलो ठुला इन्भेस्टरले भनेको छ, जुन चाहिँ प्राइम मिनिस्टरसँग। दोस्रो नम्बर चाहिँ योग्य संस्थागत लगानीकर्तालाई कुल निष्कासनको 40% र 6 महिना लक इन अवधि सहित प्राथमिक निष्कासनको लागि बुक बिल्डिङ प्रणाली लागू गर्नुपर्दछ। जुन योग्य संस्थागत लगानीकर्ता छ जुन नेपालमा, त्यसको लागि 40%, मतलब जति आइपिओ निकाल्नु छ त्योभन्दा पहिला नै त्यसको 40% चाहिँ नेपाल को संस्थागत लगानीकर्ताको लागि छुट्याउनु पर्छ। त्यो भनेको छ। त्यसमा त्यसको 6 महिना मात्र लक इन अवधि राख्नुपर्छ सहित 6 महिना, त्यसको साथै प्राथमिक निष्कासनको लागि बुक बिल्डिङ प्रणाली लागू गर्नुपर्छ, जुन चाहिँ नेपालको इन्भेस्टरले आज चाहिँ प्राइम मिनिस्टरसँग यो कुरा चाहिँ राखेको छ। तेस्रो नम्बरमा रहेको छ कि दोस्रो बजारमा माग आपूर्ति सन्तुलन कायम गरी उचित मूल्य निर्धारण गर्ने प्रणाली लागू गर्नुपर्दछ। कुनै कम्पनीको कुन कस्तो भ्यालुएसन छ, जुन चाहिँ सही तरिकाले अहिलेसम्म भइरहेको छैन, जुन चाहिँ धेरै इन्भेस्टरहरूले लस मेकिङ गइरहेको छ र राम्रो सन्तुलन बनाउनु पर्छ, जुन चाहिँ भनेको छ। तेस्रो नम्बरमा रहेको छ धितोपत्र बोर्ड संस्थागत सुशासन निर्देशन र ऋण दिने ब्याङ्किङ वित्तीय संस्था तथा अन्य नियमावलीले रोकेको भन्दा बाहेक कर्मचारी र स्थानीय बासिन्दा सामूहिक लगानी कोष र पिइभिसी तथा अन्य साना संस्थापक सेयर धनी धारण गरेको सेयरहरूको कम्तीमा 20% सूचीकृत भएकै दिनमा योग्य बनाउनु छ गर्नुपर्छ। चौथो नम्बरमा। पाँचौँ नम्बरमा रहेको छ कि कम्पनीको सूचीकृत भएको दिन सो कम्पनीको कारोबारको मूल्य सर्किट ब्रेकको नियम लागू नहुने व्यवस्था र सर्ट सेलिङ खातामा भएको सेयर बिक्री गर्न पाउने लागू गर्ने। पाँचौँ नम्बरमा के छ कि कम्पनी जुन लिस्टिङ हुन्छ नि फर्स्ट चोटि, त्यसको सर्ट सर्किट जुन सर्किट हुन्छ, हाई सर्किटमा नै या लो सर्किटमा नै, त्यो चाहिँ ब्रेक हटाउनु पर्छ र त्यसको सर्ट सेलिङ गर्ने भनेको कसैले चाहियो भने खातामा नभएको सेयर चाहिँ त्यसले सेल गर्न पाउने जस्तो नियम लिएर आउनु पर्दछ भनेको छ। अर्को चाहिँ 6 नम्बरमा रहेको छ कि दोस्रो बजारमा तरलता बढाउन इन्ट्राडे कारोबार सुचारू गर्नु छ। तरलता भनेको बाइङ सेलिङको हाई पर्फर्मेन्स ल्याउनका लागि दोस्रो बजारमा तरलता जसमा इन्ट्राडे हुनुपर्छ। इन्ट्राडे भनेको एक दिनमा किन बेच गर्ने जस्तो नियम लिएर आउनुपर्छ नेपालको दोस्रो बजारमा जुन भनेको छ। अर्को रहेको छ बजारको तरलता बढाउन अक्सन मार्केट र धितो ऋण साफ्टी र कारोबार भएको सिक्युरिटी जन खुद राफ साफ प्रणाली विकास गरी कन्जेचक्त कभी कारोबार सञ्चालन गर्ने र नियममा व्यवस्थित गरी अहिलेकै प्रणालीबाट यी कारोबार सम्भव छ। भनेको के छ कि नेपालकोमा जुन स्टक एक्सचेन्ज त्यसमा तरलता बढाउनका लागि अप्सन सेयर हुन्छ, जुन चाहिँ तपाईँले 1 विक हुन्छ, बाई अन सेल गर्ने जुन हुन्छ अप्सन, कल अप्सन अनि पुट अप्सन हुन्छन्, जुन जस्तो नियम लिएर आउनुपर्छ। र धितोपत्र ऋण साप्टी जुन चाहिँ ऋण दिने कुरा पनि इजिली प्रोभाइड हुन सक्ने जस्तो व्यवस्था गर्नुपर्छ र कारोबार भएको सेक्युरिटी खुद राप्सा प्रणाली विकास गर्नेछ भने तपाईँले सेल गर्यो भने डाइरेक्ट त्यसको एकाउन्टमा सेल जाने, केही इडिएससी र केही गर्नु नपर्ने जस्तो प्रणाली लिएर आउनुपर्छ भनेको छ, जुन चाहिँ अहिलेकै प्रणालीबाट लागू हुन सक्छ भन्ने जुन चाहिँ एउटा इन्भेस्टरहरूले आज प्राइम मिनिस्टर समूह राखेको छ। चाहिरहेको छ कि नेपाल राष्ट्र ब्याङ्क बजारमा तरलता प्रदान गर्न धितोपत्र व्यवसाय ब्रोकर मार्फत लगानीकर्तालाई मार्जिन ट्रेडिङ कारोबार सेवा सञ्चालन गर्नका लागि ब्याङ्किङ तथा वित्तीय संस्थाले धितोपत्र दलाल व्यवसायलाई होलसेल प्राकृतिक ओभरड्राफ्ट र चालु पुँजी कर्जा दिने सक्ने नियम काय व्यवस्था गर्नुपर्छ भनेको छ कि मार्जिन ट्रेडिङ गर्नका लागि ब्याङ्किङ संस्थाहरूले पनि दलाल स्ट्रिट भनेको ब्रोकरहरूलाई त्यसलाई एउटा ऋणको रूपमा दिने पुँजी दिनुपर्छ जस्तो पनि भएको भन्नुभएको छ आजका छलफलको मा। अर्को चाहिँ ब्याङ्क वित्तीय संस्थाले धितोपत्र लगानी गर्ने पक्षमा कम्तीमा 6 महिना बिक्री गर्न नपाउने व्यवस्था खारेज गर्ने। जुन ब्याङ्किङ वित्तीय संस्था छ जो धितोपत्रमा लगानी गरिरहेको छ, जसको 6 मन्थ बिक्री गर्न पाउँदैन जस्तो संस्थालाई खारिज गर्नुपर्छ, क्योंकि त्यसमा के आउँछ कि लिक्विडिटी प्रोभाइड भएर आउँछ। अर्को चाहिँ रहेको छ ब्याङ्कबाट प्रवाह हुने सबै कर्जा कुल कर्जाको अनुपातको तोकिएको, तर सेयर धितो कर्जा ब्याङ्कको कोर क्यापिटलको अनुपातमा तोकेको सेयर धितो कर्जा पनि कुल कर्जाको न्यूनतमको 5% दिन पाउने व्यवस्था गर्नुपर्छ। भनेको कि कुनै ब्याङ्कको क्यापिटल कति छ, त्यससँग जसले आफ्नो ऋण प्रोभाइड गरिरहेको छ, ऋण प्रोभाइड गरेको छ, त्यसको 5% चाहिँ कर्जा दिनुपर्दछ। नेपाल सरकार अर्थ मन्त्रालय धितोपत्र निसर्ज गर्दा घाटा समायोजन नगरी लाभमा मात्र कर तिर्ने विद्यमान व्यवस्था अब 83-84 बजेटमा पुँजीगत लाभ करको दर एक वर्षभन्दा लामो अवधिको लाभ कर 5%बाट 7%मा गयो, जुन चाहिँ 50%ले इन्क्रिज भयो र एक वर्षभन्दा कम अवधिको लागि 75%बाट 10% 33%ले वृद्धि गरिएको नकारात्मक सन्देश प्रवाह भएको बजार पुँजीकरण सूचक एवं राजस्व सबै न्यून हुने अवश्य सिर्जना भएकोले लाभकर गणना विधि परिमार्जन गरी नाफा घाटा समायोजित साथ खुद लाभ भएमा मात्र उल्लेखित दरको पुँजीगत लाभ कर दिने व्यवस्था गर्ने र खुद लाभमा कर दिने नगरी इन्ट्राडे सर्ट सेलिङ नसकिने भनेको के छ कि यसले नेपाल धितोपत्र बोर्डले पहिला आर्थिक वर्ष 2082-83मा जुन चाहिँ नेपाल स्टक एक्सचेन्जमा 1 इयरभन्दा कम होल्ड गरेको र त्यसले सेल गरेबाट बापत त्यसले प्रोफिट कमाएमा 5% तिरेको थियो, जसले अहिलेको टाइममा 83-84मा आउँदा जुन चाहिँ 5%बाट 7.5%मा गयो, जुन चाहिँ 50%ले इन्क्रिज भयो ट्याक्सेसन 1 वर्षभन्दा लामो अवधिमा राख्दा र एक वर्षभन्दा कम राख्दा जुन चाहिँ 75%भन्दा 10%मा आयो, जुन चाहिँ 33%ले इन्क्रिज भयो। यसले मार्केटमा नकारात्मक रूपमा प्रभाव पारेको छ र यो ट्याक्स उठाउन र राजस्व सङ्कलन गर्नमा पनि कम आइरहेको छ, जसले भनेको छ संस्थागत लगानीकर्तालाई सहभागी बनाउने। जस्तो नेपालमा स्टक एक्सचेन्जमा आउनुभन्दा पहिला प्री आइपिओ भन्ने गर्दछ, जुन चाहिँ संस्थागत लगानीकर्ताको लागि प्री आइपिओ सेसन आउँदै हुन्छ।
त्यसमा सहभागी बढाउनु पर्छ जसले भनेको छ। र अर्को चाहिँ पुँजी बजार संस्थागत लगानीकर्ता न्यून सहभागिता गर्दा बजार उतार चढाव अधिक हुने गरेको छ। तसर्थ दीर्घकालीन कोष सञ्चालन र सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, बिमा कम्पनी, बैंक तथा वित्तीय संस्था संस्थागत लगानीकर्ताको रूपमा कार्य गर्न सहजीकरण एवं प्रोत्साहन गर्न कोष रकम कम्तीमा 5% लगानी गर्ने नीति अवलम्बन गर्ने। जस्तै नेपाल को पुँजी बजारसँग सम्बन्धित केही न्यूनतम सहभागिताले गर्दा त्यो पुँजी बजार चाहिँ धेरै सुस्त रहेको छ। अनि यो भनेछ कि नेपाली लगानी कोष, सामाजिक सुरक्षा कोष, बिमा कम्पनीहरू छ जुन चाहिँ संस्थागतको रूपमा 5% लगानी गर्ने नियत अवलम्बन गर्ने जस्तो भनेको छ। गैर आवासीय नेपाली र वैदेशिक संस्थागत लगानीकर्तालाई दोस्रो बजारमा लगानी गर्न वैदेशिक लगानी तथा प्रविधिक हस्तान्तरण एवं 2075 को दफा 9, 10, 11 रहेको व्यवस्था बमोजिम नेपाल धितोपत्र बोर्डले नियमावली बनाउने तथा अन्य व्यवस्था गर्ने। जुन चाहिँ आवासीय नेपाली जुन विदेशमा पिआर लिएर बसेको छन्, जसले आफ्नो इन्भेस्टमेन्ट गर्न चाहन्छन् नेपालमा, जुन चाहिँ दफा 2075 को दफा अनुसार 9, 10, 11 मा व्यवस्थित गरेको छ, जसको नियमन अवलोकन गरेर लागू गर्ने जस्तो भनेको छ। गैर आवासीय नेपाली र विदेशी संस्थागत लगानीकर्ताले बासिन्दा व्यक्ति सरह कर लाग्ने व्यवस्था गर्ने। नेपालको जुन चाहिँ बासिन्दा छ, बस्दै आइरहेको छ अहिले, जुन त्यस्तै ट्याक्स पेमेन्ट गरेको छ, त्यसकै एकर्डिङ विदेशी लगानी संस्थागत र गैर आवासीय नेपालीहरू छ त्यसको लागि पनि सुविधा गर्ने। नेपाल स्टक एक्सचेन्जलाई रणनैतिक साझेदारी सहजीकरण गर्ने भनेको छ। त्यसपछि सरकारी लगानी र संरचनाले आधुनिक कारोबार प्रणाली र औजारहरूको विकासका लागि समय निर्णय नहुने, व्यावसायिक नबढ्ने, क्षमतावान कर्मचारीको आकर्षक नहुने आदि समस्याले निराकरणका लागि यथाशक्य चाँडो वैदेशिक रणनीति साझेदारी सहजीकरण नेप्से पुनर्संरचना गर्ने। नेपाल स्टक एक्सचेन्जलाई अहिले नै जुन वैदेशिक रणनीति चल्दैछन् विदेशहरूमा, जसरी इन्ट्राडे सर्ट सेलिङ र एक दिनमा किनबेच गर्ने जस्तो प्रणाली रहेको छ, जुन चाहिँ नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गर्नका लागि भनिएको छ। धितो कारोबार सम्बन्धित ऐन 2064 20 वर्ष पुरानो भई परिमार्जन क्रममा रहेको सरोकारवालाहरू सहभागिता पर्याप्त छलफल गरी अघि बढाउने बारे समेत छलफल भएको छ। यो चाहिँ 20 वर्ष पुरानो नेपाल स्टक एक्सचेन्जको जस्तो रहेको छ, यसलाई पुनर्संरचना गर्न, रिस्ट्रक्चर गर्नका लागि धेरै आवश्यक छ जस्तो छलफल आज प्राइम मिनिस्टर अनि नेपालको बिगेस्ट इन्भेस्टरहरू छन् जसको बिचमा आज छलफल भएको छ। जुन यो कुराहरू रहेको थियो आज, जुन आउने केही दिनपछि तपाईहरूले नेपाल स्टक एक्सचेन्जमा यसको प्रभाव हेर्न सक्नुहुन्छ। यस्तो भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, जुन राम्रो र इन्फर्मेटिभ भिडियो तपाईँहरूका लागि माझमा आउनेछ यो च्यानलमा। यस्तो भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न। Thank you everyone.